नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आज मार्च 27, 13 गते रामनवमीको दिन, देशले नयाँ पिएम बालेन्द्र सरकार पाउने दिनमा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै एक मिनट, फ्रस्ट्रेसन नै फ्रस्ट्रेसनले भरिएको हाम्रो समाजबाट फ्रस्ट्रेसन हटाउन, नेपालीहरूमा शान्त भाव सिर्जना गरी भ्रष्टाचार हटाउन र मैले सुन्दै आएको छु हाम्रो देश नेपाल सतीले सरापेको देश भनेर, जसबाट सतीको सराप हटाइदिन श्री राम भगवान्ले, श्री राम भगवान्को साथ मिलोस्, यही भन्न चाहन्छु। शुभकामना दिन चाहन्छु नयाँ पिएम सरकार बालेन्द्र सरकारलाई। Thank you. अब आउनुहोस्, हामी आजको भिडियोमा अल्कोहल टपिक्समा रहेर डिस्कस गर्नेछौँ, जुन टपिक्समा चाहिँ हामीले इम्पोर्टेन्ट हाई एबिलिटीको एमसिक्यू क्वेसन सल्भ गर्नेछौँ। क्वेसनमा एकल फोकस गर्नुहोस्। अब हेर्नुहोस्, बोइलिङ पोइन्ट, अल्कोहलको बोइलिङ पोइन्ट भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने अल्कोहलमा पोलार ओएच ग्रुप हुन्छ। पोलार ओएच ग्रुप हुने भएको कारणले गर्दा एउटा अल्कोहल मोलिक्युल अर्को अल्कोहल मोलिक्युलसँग हाइड्रोजन बोन्डले बोन्डिङ हुनसक्छ, इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड फर्मेसन हुनसक्छ अल्कोहल अल्कोहल मोलिक्युलको बिचमा। त्यो कारणले गर्दा अरू जति पनि हाइड्रोकार्बन छ, alkane, alkene, halo alkane, aldehyde, ketone, त्यो सबैभन्दा बोइलिङ पोइन्ट धेरै चाहिँ अल्कोहलको हुन्छ, त्यो नोट गर्नुहोला। र अल्कोहलको बोइलिङ पोइन्ट धेरै हुनुको कारण अल्कोहलमा पोलार ओएच ग्रुप हुन्छ र अल्कोहल अल्कोहलको मोलिक्युलको बिचमा हाइड्रोजन बोन्ड। हेर्नुहोस् कस्तो हाइड्रोजन बोन्ड, एकचोटि एकताल हेर्नुहोस्। एउटा अल्कोहल मोलिक्युल बनाउनुहोस् आरओएच, र हेर्नुहोस्, र अर्को अल्कोहल मोलिक्युल बनाउनुहोस् आरओएच, यसरी नै एचओआर। हाइड्रोजन बोन्ड भन्नाले एउटा मोलिक्युलको कुनै अक्सिजन एटम, नाइट्रोजन एटम हुनुपर्छ भने अर्को मोलिक्युलको हाइड्रोजन एटम हुनैपर्छ। त्यस्तो फर्मेसन हुने बोन्डलाई भन्छ हाइड्रोजन बोन्ड। यो स्ट्रङ बोन्ड हो। यो बोन्डलाई ब्रेक गर्न डिफिकल्ट हुन्छ र बढी इनर्जी चाहिन्छ। त्यो कारणले गर्दा अल्कोहलको बोइलिङ पोइन्ट अरू हाइड्रोकार्बनभन्दा बढी हुन्छ, त्यो नोट गर्नुहोस्। र यो हाइड्रोजन बोन्ड, इन्टरमोलिकुलर हाइड्रोजन बोन्डको कारणले गर्दा अल्कोहलको बोइलिङ पोइन्ट धेरै हुँदो रहेछ। त्यो हाइड्रोजन बोन्ड के कारणले फर्मेसन हुँदो रहेछ? अल्कोहलमा भएको पोलार ओएच ग्रुपको कारणले चाहिँ फर्मेसन हुँदो रहेछ। अल्काइल ग्रुपमा जुन ओएच ग्रुप जोडिएको छ त्यो फङ्सनल ग्रुप पोलार नेचरको हुन्छ। अब क्वेसनमा सोधिएको छ, हेर्नुहोस्, हामीले बोइलिङ पोइन्टको कुरा बुझिसकेपछि यस्तो आइसोमेरिक अल्कोहलमा अब कस्तो अर्डर हुन्छ त? बोइलिङ पोइन्ट त धेरै हुन्छ भन्यो हामीले, मलिकुलर फर्मुला सेम छ, त्यहाँबाट डिफ्रेन्ट आइसोमर्सहरू बन्न सक्छ। त्यस्तो बेलामा बोइलिङ पोइन्टको अर्डर कुन चाहिँ अर्डर हुन्छ? यो अर्डर हुन्छ कि यो अर्डर हुन्छ कि यो अर्डर हुन्छ कि यो अर्डर हुन्छ? कुन अर्डर गेस गर्नुहुन्छ बोइलिङ पोइन्टमा? हेर्नुहोस्, अल्कोहलको बोइलिङ पोइन्टको कुरा गर्दाखेरि आइसोमेरिक अल्कोहल एउटा इक्जाम्पलबाट मैले सम्झाउँछु। जस्तै C4H10O, योबाट बन्ने आइसोमेरिक अल्कोहल भनेको 1 डिग्री बनाउन पनि सक्छौँ, 2 डिग्री बनाउन पनि सक्छौँ, 3 डिग्री अल्कोहल बनाउन सक्छौँ। योबाट हामीले यहाँबाट प्राइमेरी अल्कोहल बनाउने हो भने एउटा बन्न जान्छ यहाँबाट हेर्नुहोस्, ब्युटेन वान होल, चारवटा कार्बन छ, यसरी बनाइदिनुहोस् ब्युटेन वान होल। र अर्को बन्न जान्छ 2 डिग्री बनाइदिनुहोस् ब्युटेन टू होल, र अर्को बनाइदिनुहोस् 3 डिग्री अल्कोहल, तिनतिर CH3 राखेर 3 डिग्री अल्कोहल यसरी बनाइदिनुहोस्। अब यसरी 3 degree, 1 degree, 2 degree, 3 degree same मोलिकुलरबाट isomeric अल्कोहलहरू बनाएको छ भने बोइलिङ पोइन्टको अर्डर हामीलाई सोधिरहेको हुन्छ। हेर्नुहोस् है, अब बोइलिङ पोइन्टको अर्डर हामीलाई सोधिरहेको छ, कसको बोइलिङ पोइन्ट धेरै हुन्छ त आइसोमेरिक अल्कोहलमा? जसरी जसरी ब्रान्च बढ्छ हाम्रो यो अल्कोहलमा जति ब्रान्च बढ्छ, जस्तै यहाँ एउटा मात्रै ब्रान्च छ भने यहाँ यता र यता दुईवटा ब्रान्च छ, अल्कोहल फङ्सनल ग्रुप भएको ठाउँमा तिनवटा ब्रान्च छ। जति जति ब्रान्च बढ्दै जान्छ अल्कोहलमा, त्यो अल्कोहलको सर्फेस एरिया चाहिँ घट्दै जान्छ, किनभने मोलिकुलले स्फेरिकल सेप एटेन्ड गरेको हुन्छ। त्यस्तो बेलामा सर्फेस एरिया घट्छ। अब सर्फेस एरिया घट्दा एउटा अल्कोहल र अर्को अल्कोहलको मोलिक्युलको बिचमा हुने फोर्स अफ एट्र्याक्सन पनि घट्छ, त्यो विचार गर्नुहोस्। जति बल्की ग्रुप, जति अल्काइल ग्रुप फङ्सनल ग्रुपको वरिपरि घेरिएको हुन्छ, त्यति नै त्यो मोलिक्युल र अर्को मोलिक्युलको बिचमा त हाइड्रोजन बोन्ड फर्मेसन हुनु पऱ्यो। त्यस्तो हाइड्रोजन बोन्ड फर्मेसन हुन डिफिकल्ट हुन्छ र त्यस्तो हाइड्रोजन बोन्ड चाहिँ विक हुन्छ, त्यो विचार गर्नुहोस्। यहाँ तिनवटा अल्काइल ग्रुप छ, यहाँ दुईवटा अल्काइल ग्रुप छ, दुईवटा ब्रान्च छ, यहाँ एउटा मात्रै ब्रान्च छ भने जहिले पनि बोइलिङ पोइन्ट ब्रान्च हुँदै जाँदा बोइलिङ पोइन्ट डिक्रिज हुँदै जान्छ, किनभने surface area of the molecule decrease हुन्छ। That decreases the force of attraction between the molecules. That's why right answer कुन हामीले भन्न सक्छौँ त? सबैभन्दा कम बोइलिङ पोइन्ट भनेको 3 डिग्रीको हुन्छ, त्यसपछि 2 डिग्रीको हुन्छ र त्यसपछि 1 भन्दा सबैभन्दा बढी बोइलिङ पोइन्ट हुँदा यो अर्डरमा चाहिँ बोइलिङ पोइन्टको अर्डर यो हुन्छ। हेर्नुहोस् है, भनेपछि 1 degree, 2 degree, 3 degree, यो नझुकिनु होला, यो बोइलिङ पोइन्टको अर्डर हो। अल्कोहलको रियाक्टिभिटीको कुरा गर्नुभयो भने ठिक छ, 3 degree, 2 degree, 1 degree tertiary alcohol बढी रियाक्टिभ, सेकेन्डरी अनि 1 डिग्री। यो रियाक्टिभिटीको कुरा गर्दा अल्कोहल बढी रियाक्टिभ 3 डिग्री, 2 डिग्री अनि 1 डिग्री हुन्छ। तर बोइलिङ पोइन्टको अर्डर गर्दा 3 डिग्रीभन्दा 2 डिग्री बढी, 2 डिग्रीभन्दा 1 डिग्री बढी हुन्छ, किनभने यो स्ट्रेट चेन हाइड्रोकार्बनमा हुन्छ 1 डिग्री, यहाँ कुनै ब्रान्च हुँदैन। यति याद गर्नुहोस्, आइसोमेरिक अल्कोहलमा ब्रान्च बढेमा बोइलिङ पोइन्ट डिक्रिज हुँदै जान्छ। भनेपछि राइट एन्सर हाम्रो रहेछ 1, 2, 3 डिग्री। यो हामीलाई थाहा भयो, हामीले भन्न सक्छौँ बोइलिङ पोइन्टको कुरा गर्दा। अब distinction between 1 degree, 2 degree, 3 degree alcohol can be done by the following reaction. कुन रियाक्सनबाट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ? हामीलाई थाहा छ, भिक्टर मेयर्स टेस्ट हामीले गरिसकेको टेस्ट हो, जहाँबाट त्यो भिक्टर मेयर्स रियाक्सनबाट हामीले पत्ता लगाउन सक्छौँ। र अक्सिडेसन पनि हामीले गरिसक्यौँ, 1 degree, 2 degree, 3 degree oxidation हुँदा के हुन्छ। अब अर्को लुकेस टेस्ट भन्ने छ। एनहाइड्रस ZnCl2मा हेलोजन एसिड हालेर जुन रियाजेन्ट बनाइन्छ, त्यो रियाजेन्ट भनेको लुकेस टेस्ट हो। यसले पनि 1 degree, 2 degree, 3 degree अल्कोहललाई टेस्ट गर्न सक्छ र ZnCl2 halogen acid हालेको बेलामा रेस्पेक्टिभ हेलो अल्केन हामीले बनाइसकेको छौँ। भनेपछि तिनटै टेस्टबाट गर्न सक्दो रहेछ भने राइट एन्सर हुन जान्छ अल। लास्ट क्वेसनमा फोकस गर्नुहोस्। Alkaline hydrolysis of ester is called. कुनै पनि इस्टर, फ्याट्स, ओइल, त्यस्ता इस्टर, लङ चेन हाइड्रोकार्बन भएको इस्टरलाई चाहिँ अल्कालाइन हाइड्रोलाइसिस गऱ्यो भने फाइनल प्रोडक्ट के बन्छ भनेर हामीलाई यहाँ सोधिएको छ। यसको अल्कालाइन हाइड्रोलाइसिस भनेर सोधिएको छ। त्यो क्वेसनमा जानुभन्दा अगाडि यो क्वेसनसँग रिलेटेड भएर अल्कोहलको बोइलिङ पोइन्टसँग फिजिकल प्रोपर्टिज अर्को सोध्न सक्ने एक्जाममा, त्यो याद गर्नुहोस्। सोलुबिलिटी भनेर सोध्न सक्छ। हेर्नुहोस्, यो प्रोपर्टिज पनि एकदम इम्पोर्टेन्ट छ। सोलुबिलिटी, अल्कोहल वाटरमा सोलुबल हुन्छ। कारण के हो? अल्कोहल वाटरमा सोलुबल हुनुको कारण भनेको अल्कोहलमा पोलार ओएच ग्रुप हुन्छ र यसले वाटर मोलिक्युलसँग intermolecular hydrogen bond formation गर्न सक्छ। त्यो नोट गर्नुहोस्। वाटर मोलिक्युलसँग जुन अर्ग्यानिक कम्पाउन्डले इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड फर्मेसन गर्न सक्छ, त्यो अर्ग्यानिक कम्पाउन्ड वाटरमा सोलुबल हुन्छ। र लो मेम्बर अफ अल्कोहल चाहिँ सोलुबिलिटी बढी हुन्छ, मिथेनोल, इथेनोल, प्रोपेनोल, र बिस्तारै बिस्तारै सोलुबिलिटी कम हुँदै जान्छ अल्काइल ग्रुपमा कार्बन नम्बर बढ्दै गयो भने। भनेपछि अल्काइल ग्रुप भनेको त्यस्तो ग्रुप हो जुन चाहिँ हाइड्रोफोबिक हुन्छ, वाटर रिपेलिङ ग्रुप हुन्छ, जसले वाटरलाई हेट गर्छ हाइड्रोफोबिक भनेपछि। त्यो चाहिँ त्यस्तो अल्काइल ग्रुपमा कार्बन लेन्थ बढ्दै गयो भने सोलुबिलिटी कम हुँदै जान्छ र पछि गएर इन्सोलुबल हुन पनि सक्छ, त्यो याद गर्नुहोस्। र सोलुबिलिटीकै कुरा गर्दा यसरी ब्रान्च बढेमा सोलुबिलिटी के हुन्छ, त्यो कुरा नोट गर्नुहोस् है। अलिकति झुकाउने खाले छ। यसरी आइसोमेरिक अल्कोहलमा ब्रान्च बढ्दै गयो भने सोलुबिलिटी बढ्दै जान्छ है, याद गर्नुहोस्। बोइलिङ पोइन्ट घट्दै जान्छ। रिमेम्बर, बोइलिङ पोइन्ट घट्दै जान्छ, सोलुबिलिटी बढ्दै जान्छ। अब सोलुबिलिटी किन बढ्दै जान्छ भन्दाखेरि जस्तो यो सर्फेस एरिया जुन घट्छ, त्यो सर्फेस एरिया घट्यो भने यसले वाटर मोलिक्युलसँग हाइड्रोजन बोन्ड बनाउन सजिलो हुन्छ वाटर मोलिक्युलसँग, र त्यो हाइड्रोजन बोन्ड स्ट्रङ हुन्छ। त्यो कारणले गर्दा सोलुबिलिटी बढी हुन्छ। यसको हाइड्रोजन बोन्ड स्ट्रङ हुन्छ यसको भन्दा र यसको भन्दा। जति वाटर मोलिक्युलसँग स्ट्रङ हाइड्रोजन बोन्ड बन्यो, त्यति नै सोलुबिलिटी बढी हुन्छ। त्यही भएर सोलुबिलिटीको अर्डरमा हामीले 3 degree, 1 degree, sorry, 2 degree र 1 डिग्री, यो सोलुबिलिटीको अर्डरमा सबैभन्दा बढी सोलुबिलिटी 3 डिग्री र सबैभन्दा बोइलिङ पोइन्ट बढी 1 डिग्री। यो फेरि कुरा गरिरहेको छु आइसोमेरिक अल्कोहल, ठिक छ। यसलाई पछि फेरि हामीले डिटेलली यसलाई स्टडी गरिदिन्छौँ लङ अर्को टपिक्समा। अब हेर्नुहोस्, अल्कालाइन हाइड्रोलाइसिस इस्टर भने चाहिँ सिम्पल हामीले एउटा इस्टर बनाउँ, ट्राइग्लिसराइड्स भन्छ यसलाई, होइन है। यसरी ग्रुप जोडिएको हुन्छ, ट्राइग्लिसराइड्स। फ्याट्स अर ओइलमा हुन्छ यो ट्राइग्लिसराइड्स। भिडियो लङ भइरहेछ, अन्तिमसम्म हेर्नुहोस् होला, लास्ट क्वेसन हो। यसलाई अल्कालाइन सोल्युसन NaOH aqueous सोल्युसनमा हामीले रियाक्ट गरायो भने ट्राइग्लिसराइड्स इन फ्याट्स the ओइल्समा पाउन सक्छौँ। यो ट्राइस्टर हो यो, जसलाई चाहिँ एक्युस अल्कालाइनसँग एनएओएचसँग रियाक्ट गऱ्यो भने हेर्नुहोस् है, यहाँबाट यो बोन्ड ठ्याक्कै यहाँबाट ब्रेक हुन्छ र बाँकी रहेको ग्रुपमा यहाँबाट ओएच ग्रुप तिनटैमा जोडिदिनुहोस्, यस्तो खाले प्रोडक्ट बन्छ यहाँ, बाई प्रोडक्ट हो यो। ग्लिसरोल भन्ने बाई प्रोडक्ट बन्छ, याद गर्नुहोस्। ग्लिसरोल अथवा ग्लिसरिन पनि भन्न सक्छौँ यसलाई। ग्लिसरिन जुन कस्मेटिकहरूमा युज हुन्छ, बाई प्रोडक्ट पनि युज हुन्छ यो प्रोसेसमा। अब यहाँबाट बन्न सक्छ आरसिओओएनए भन्ने एउटा साल्ट भन्छ होइन, RC double bond O ONA minus, यहाँ प्लस चार्ज हुन्छ, यहाँ 3 लेखिदिनुहोस्, यहाँ 3 लेखिदिनुहोस्। र यो आर भनेको एकदम लङ्गेस्ट अल्काइल चेन हो, sodium salt of fatty acid भन्छ, जसको नाम हो सोप। जुन हामीले सोप बनाउने एउटा प्रोसेस छ, जुन प्रोसेसलाई भनिन्छ स्यापोनिफिकेसन। याद गर्नुहोस्, सोप बनाउने प्रोसेसलाई भनिन्छ स्यापोनिफिकेसन। जुन प्रोसेस भयो saponification, soap sodium salt of fatty acid, र जहाँ बन्छ बाई प्रोडक्ट ग्लिसरोल अथवा ग्लिसरिन, जसको आइयुपिएसी नेम सोधिरहेको हुन्छ। हेर्नुहोस्, तिनवटा कार्बन छ, 1, 2, 3, प्रोपेन भनिदिनुहोस्, प्रोपेन यी पनि लेख्नुहोस्, 1, 2, 3, तिनवटा ओएच ग्रुप भएर ट्रायोल भनिदिनुहोस्, ट्रायोल, प्रोपेन 1, 2, 3 ट्रायोल, यो आइयुपिएसी नेम। अब कुनै बेलामा सोधिरहेको हुन्छ, आइयुपिएसी नेम सोधिरहेको हुन्छ ग्लिसरोलको। कुनै बेलामा ग्लिसरिनमा चाहिँ कतिवटा अल्कोहोलिक ग्रुप छ, प्राइमेरी र सेकेन्डरी गरेर कतिवटा अल्कोहोलिक ग्रुप छ भनेर सोधेको छ भने यो कार्बन भनेको प्राइमेरी कार्बन हो, याद गर्नुहोस्। यो कार्बन भनेको सेकेन्डरी कार्बन हो, दुईवटा अरू कार्बनसँग बोन्डेड भएको छ। त्यही भएर प्राइमेरी अल्कोहोलिक ग्रुप भन्यो भने दुईवटा भन्नुहोस् र सेकेन्डरी अल्कोहोलिक ग्रुप एउटा। भनेपछि प्राइमेरी अल्कोहोलिक ग्रुप दुईवटा, सेकेन्डरी अल्कोहोलिक ग्रुप एउटा र ट्राइहाइड्रिक अल्कोहल यसलाई भन्छ। यसरी हामीले थुप्रै एमसिक्यू क्वेसन सल्भ गर्दै जानु छ। बोर्ड एक्जाम आइसकेको छ, अब ढिलो गर्ने होइन। स्टेप 3 सुरु भइसकेको छ। सबैजना आउनुहोस्, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोस्, प्यासेन्स राख्नुहोस्। र अर्ग्यानिक केमिस्ट्री भनिसकेको छु, कुनै पनि मुभी हिट हुनको लागि entertainment, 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 organic chemistry talent हुनुहुन्छ भने रिभिजन, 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 यही हो केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्रीको मन्त्र। Thank you, thank you, thank you all of you.